थर्ड डेमा लेसन प्लानको कोर्स गरेको चाहिँ थियो र त्यसको बारेमा आज चाहिँ प्रेजेन्टेसन सुरु भइरहेको छ।
यहाँ फर्स्ट प्रेजेन्टेसन हुँदैछ है। एकजनाले प्रेजेन्टेसन, कोही अर्कोले के पो रिक्यापिचुलेसन, एकजनाले होम एसाइनमेन्ट, त्यस्तो पाराले हुँदो रहेछ। तपाईँ जति लर्नु भएको अब गर्नु भने अरू ग्रुपले पनि त्यसरी प्लान गर्दा हुन्छ, त्यसरी गरिदिनुहोस्। अलिक टाइम लाग्छ तर तपाईँले गर्नुहोस्। नभए तर पार्ट बाई पार्ट गऱ्यो भने चाहिँ प्रायः सबैको त्यहाँनिर चाहिँ इन्भल्भमेन्ट हुन्छ।
Nungma thaisu o taya. Jara tong numange taya. Han ankanka akhumang ankanka di chintu o yanga update chacham nu. Mang update chacham. Moko chacham ai chang ankanka oda cham wini nu.
Chacheu pitma khimkha sanka sakchachi he sai khokhrika sayaru. Khimka sayaru. Din khangno. Chacheu han ango khimkachi amo chap
बुझ्नु ओ खाङसा नुलै लिसा छेमलासँग भन्दैन मुवा ओ या छ खानानिन है। खानानिन ओ चाहिँ वाङमा सामिन वाछङ नुलो लिसा वाङमा सामिन वाछङ एन्टी बिहेभियर छङ नुलो लिसा खानानिन ओ। मोदाङका चाहिँ खानानिन ओ यङतुम दोखाम छङ नुलो लिसा यङतुम दोखाम। Announcement of the topic also done very well. मोदाङका खानानिन ओ announcement of the topic है। After that चाहिँ you have to show the pictures of the pitma खानानिना चाहिँ announcement of the topic यो है। टपिक मोको के भन्छ यङतुम छापमा दोत मोदाङका चाहिँ पिटमा ओ छाप के लाक्सेप्टे चाहिँ खाङमेटमा जोत कुदाङी खानमेटमा जोत ओको पिटमा यङयाङसा खानमेटमा जोत है।
पित्मा होला छिप्ची टेपमा डट। यसरी रिसोर्स पर्सनले आफ्नो आफ्नो फिडब्याकहरू दिनुहुँदैछ फर्स्ट ग्रुपलाई।
सेवानी झारदा सन्धिमाले धेरै कुरोहरू राख्नुभयो। एक दुईवटा त्यहाँ छुटेको कुरोहरू म एड गर्न चाहन्छु कि किन भन्दा तपाईँहरू नरिसाउनुहोस्, त्यो भुलचुकलाई हामीले देखायो भने चाहिँ फेरि नेक्स्ट टाइम गर्दाखेरि चाहिँ सम्पाल्नु सकिन्छ नि, बुझ्नुभयो।
करेक्सन गर्ने टाइम पाउँछ।
र एक प्रेजेन्टेसन एकदमै राम्रो भयो, एकदमै राम्रो भयो। तर हामीले के सोच्नुपर्छ भन्दा त्यो नानीको लेभल सोच्नुपर्छ। जस्तो यहाँ अहिले स्टुडेन्ट हुनुभयो नि, तपाईँहरू चाहिँ सबै एडल्टहरू हुनुहुन्थ्यो होइन, तर हामीहरूको वास्तव सिचुएसनमा क्लासरुममा जाँदा चाहिँ के छ भन्दा हाम्रो त्यो नानीहरू चाहिँ हामीले बोलेको एकताल बुझ्दैन नि त।
चाहिँ बेसी देखिएको छ है। यो जुन चाहिँ ट्रान्जेक्सनमा, क्लासरुम ट्रान्जेक्सनमा कम्ती मात्रामा मात्रै लर्नरको पार्टिसिपेसन थियो है। यसमा चाहिँ।
जारदा सेवानी त्यो अघि पेस्टिङको कुरा पनि भयो है। एउटा कुरा हामीले जब मिनिङ लेख्छौँ, मिनिङ लेख्दाखेरि हाम्रो नानीहरूले नेपाली पढेको हुँदैन, Am I right? Nepali पढेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जति सक्दो चाहिँ हाम्रै अक्षरमा दिँदा चाहिँ बेस्ट हुन्छ अलिकति जस्तो लाग्छ। अनि अर्को कुरा हामीले लेख्दाखेरि हामी यहाँबाट लेख्दाखेरि यसरी लेखिन्छ, यहाँबाट हामी यसरी आफ्नो तरिकाले लेखिन्छ। तपाईँहरू यो साइड बस्नुहोस्, यसरी लेख्नुहोस्, देख्दै जान्छ, राइट? अर्को एउटा छ, हामी टिचर हो, जहिले पनि हामी एकदमै चङ्गो हुनुपर्छ, because we are a nation builder, होइन? हामीले गल्ती सिकायौँ भने, हामीले जानेको छैनौँ भने सिक्ने जग्गा छ हाम्रो, कहिले पनि एन्डिङ हुँदैन हाम्रो सिक्ने जग्गा। र हामीले यसलाई ध्यान दिनु पऱ्यो कि हामीले लेख्दाखेरि यो के हो, के हो? जनावर।
हामीले गर्नुपर्ने सबै अक्षरमा ध्यान दिनुपर्ने कुरा, हामीले सबै कुरालाई, ताकि नेपालीको टिचर आएर हेर्दैछ र सट्टै पसेको छ, कोही हेडमिस्ट्रेस है, हेडमास्टर यसरी पसिदिनुहुन्छ, चेक गर्नुहुन्छ, त्यतिखेर हामीले जनावर भेट्यो भने चाहिँ हामी रङ हुन्छौँ है, right? Thank you so much.
र विशेष गरेर तपाईँहरूले ओभरअलमै राम्रो गर्नुभयो। अनि यो वर्कसप चाहिँ फर्स्ट टाइम यो खालको वर्कसप हुँदैछ है, तपाईँहरूको लर्नर सेन्ट्रिक है, लर्नर बेस्ड वर्कसप हुँदैछ है। तपाईँहरू एक एकजना पार्टिसिपेट गर्नुहुँदैछ है। र हामीले स्कुलमा गएर पनि हामीले लर्नर सेन्ट्रिक नै हुनुपर्छ। विशेष गरेर हामीले नानीहरूलाई चाहिँ इन्भल्भ गर्नुपर्छ। र पढाइ दुई प्रकारले हुन्छ है, एउटा टिचर सेन्ट्रिक हुन्छ, अर्को लर्नर सेन्ट्रिक है।
खानानिन खाइसो तयो। खानकिन बाङ्गा खान चौकी बनाओ। खान्दियानो। खानानिन दिक्का कान्जी खानानिङ दिदी खारङजिमु वगदा।
ल ल ओको दी सान्दिवा, ओको दी सान्दिवा, ओको
लाचे।
लाचे।
अडिबल बोल्नुहोस् ल, टिचरले पनि उसले पनि।
पर्याप्त मात्रामा हाम्रो हातमा फोन छ, त्यसलाई युज गर्नु चाह्यौँ भने चाहिँ different kind of strategies, different kind of teaching techniques चाहिँ हामीले we can get from our
Mobile phone.
So help of Google. गुगलमा जानुभयो भने तपाईँले के के टेक्निक चाहिन्छ, के के टुल्स हुन्छ, त्यो जम्मै तपाईँले पाउनुहुन्छ है। त्यसमा
लादेन अङ्का खाने निन्यो बुदा लामायङ पमा सुम्सी रुहुप सुम्सी ओ लामायङ मुमा ओडा भाना ओ याङा मोन्दल बोचुमु ओ खाङसाङ नुलोली खाना नि हो। प्रेजेन्टेसन चाहिँ एकदम राम्रै भइदिएको है। छेम्ला छङ भदेङ्गा मुवा खाना निना छेम्ला छङ भदेङ्गा मुवा बुझ्नुहुन्छ नि है। राईमा प्रब्लम सबै राईमा भन्दा बुझ्नुहुन्छ होला नि है। खाना निना छङ के हो छेम्ला छङ भदेङ्गा नुलो लिसा सान्देवा ओ साप्लोन चाहिँ अलिकति अचित मान एना, अचित मान एना खाना है, खाना ओ साप्लोन। You have to speak in the classroom in very audible voice, otherwise your student will not able to listen you properly.
भने चाहिँ प्र्याक्टिसको लागि, प्र्याक्टिस टिचिङको लागि थर्ड ग्रुप सुरु भइरहेको छ, ग्रुप सी।
सेवाले साँच्ची हो सेवाले।
गुड।
साँच्ची हो नुयाङ नुयाङ राम्रै हुनुहुन्छ, ठिकै हुनुहुन्छ? इम्पा टालाङ बानाङ होला नि, टाला निन्द्रा मजाले पुगेर आउनु भएको होला नि। लेन चाची चौकी बानाङ हो। ए खानासाना मजाले खाएर आउनुभयो? के खानुभयो? बिस्किट,
मान
खेतीवाला, फार्मर। फार्मर है। त्यो फार्मरलाई चाहिँ आनिन्दाङ्गा दिलो।
संमी आनगनका आ धानी ओ लाचेदा अप्पाङ वक्संमी अवाक बोक्याङ ओ तोक्तिङका।
रुहुप्टा नुलोक्नी मदोक्टाई वाङमा सामिनवा छङ नुलो लिसा मोसाइ मुदा पानाकी नुलोक्नी महलोनका सान्तिवा लो है। र मोटिभेट गर्दा नानीहरू इन्ट्रेस्ट जगाउने काम पनि उहाँले गर्नुभयो। विभिन्न किसिमको प्रश्नहरू सोध्नुभयो है। लर्न
भन्दा सानमायङ मोहिता चाहिँ मोदाङका सानमायङ सामियुका छङ नुलिसा आठुङ अङ्का को लोवाङ यङमिन तुप चाहिँ खाना है। मैले बारम्बार भनिरहेको छु, यङमिन तुप चाहिँ खाना नि ओ लाछेप्दा के छाप्ला पेन्दाङै लिमा दोत भनेर है। एकदम कलरफुल उयसमा चाहिँ मजाले कलरफुल हुनुपर्छ, चक्वा लिमा दोत है त कलरफुल हुनुपर्छ। त्यसमा नानीहरूको भन्दा चाहिँ उनीहरूले देखेरै उनीहरूको दिमागमा बस्ने हुन्छ। कतिले देखेरै लर्निङ बाई साइट भन्छ नि, हाइडकले लर्निङ बाई साइट। कसै नानीहरूले लर्निङ धेरै तरिकाले हुन्छ, कसैले देखेर सिक्ने, कसैले ट्रायल एन्ड एरर गर्छ। ट्रायल एन्ड एरर भनेको पनि बिए पिएलएड गर्नेलाई थाहा छ, ट्रायल एन्ड एरर भनेको चाहिँ। जस्तै म साइकल सिक्दैछु, फर्स्टमा त म गर्नु सक्दिनँ नि त, पहिला त म लड्छु नि त, ट्राई गर्छु, मेरो एरर भयो नि त, फेरि सेकेन्ड टाइम म फेरि ट्राई गर्छु, एरर भयो, म लड्छु, फेरि थर्ड टाइम म ट्राई गर्छु, एरर म लड्छु। तर बारम्बार म गर्दाखेरि म के हुन्छु, I can learn, म सक्छु।
मेरोबाट के छ भने मैले सबै उहाँले भनिसक्नु भइसक्यो है, जे जस्तो छ मैले त्यही मसँग आएको थिएँ र त्यो सबैलाई हामीले लिँदै लिँदै यो सबै कुरालाई लिएर मेरोबाट रहल चाहिँ के छ भने हामीले सबैभन्दा फर्स्ट मिस्टेक के गर्दैछौँ भन्दाखेरि मेरोमा पनि छ, मेरोमा प्रीति सान्देमा हुनुहुन्छ, उहाँ पनि सेमै हुनुहुन्छ है। अनि सबैजना नयाँ जसले बिए डिएलएड गर्नुभएको छैन उहाँहरूले सिक्नु भएको छैन, याद छ होइन। अनि फर्स्ट अफ अल हामीले जसरी यसरी लेख्छौँ नि, लेखिसकेपछि अर्कालाई मेटाउनु दिनु नपरोस्। यसरी हामीले नै जसले सक्छौँ आफैले सकेर लिभ गर्नुपर्छ क्लास होइन, क्लासलाई हामीले राख्नु पर्यो। अर्को कुरा म छिटो छिटो दिन्छु। अर्को कुरा चाहिँ हामीले बोल्दाखेरि नै स्पष्टता भन्ने कुरा ल्याउनु पर्यो। जस्तै हामीले चाहिँ हाम्रो चाहिँ के छ पहिलेदेखि राईहरूले यसरी बोल्छ भन्ने हाम्रोमा छ, भावना छ कि छैन? जाँदैन अरे, खाँदैन अरे, उसले मान्दैन अरे, यो चाहिँ स्पष्ट छैन। हामीले जहिले पनि बोल्दा खाँदैन अरे, सानोले हो भने खाँदैन अरे, ठुलोले हो भने खानुहुन्न अरे, यो कुरा चाहिँ हामीले पनि लर्न गर्नु पर्यो, सबैले गर्नुपर्छ। जब हामीले नेपाली राम्रो बोल्नु सकेनौँ भने यहाँ पनि खाँदैन अरे हुन्छ है, यसलाई ल्याउनु पर्यो। अर्को कुरा चाहिँ वक है, अगाडिकोमा वक र वखा खानु ल यहाँ मेन अवक येङा ओ, अ मिन्स उसको, वक मिन्स बारी, उसको बारी। जहाँ पनि हामीले अ जोडिन्छ अगाडि उसको। अनि हामीले नेगेटिभमा पनि एउटा है सन्दीपा, नेगेटिभमा पनि हामीले अ लाउने पाइन्छ, लगाएको पाइन्छ। अनि हाम्रो पुरानो किताबमा छ जस्तै
यो भने चाहिँ लास्ट ग्रुप रिप्रेजेन्ट गरिरहेको छ 5 डेज ओरिएन्टेसनको प्रोग्रामको।
अनुसार चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो प्रेजेन्टेसन दिनुभयो।
प्रतिक्रिया जनाउनु हुँदैछ।
र यो लास्ट ग्रुप है, ग्रुप 4, तपाईँहरूको अब यो ओभरअल है ठिकै राम्रै थियो। र विशेष गरेर सान्दिमाको जुन चाहिँ एन्ट्री बिहेभियर थियो त्यो पनि ठिकै थियो। र तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ है, तपाईँ जब क्लासमा पस्नुहुन्छ है, तपाईँको नानी चाहिँ तपाईँपट्टि चाहिँ एट्र्याक्ट हुनु पऱ्यो, बुझ्नुभयो होइन? र नानीहरूसँग तपाईँको जुन चाहिँ एट्याचमेन्ट छ है, त्यो चाहिँ तपाईँले आफ्नोपट्टि नानीलाई खिच्नु सक्नु पऱ्यो। त्यो एउटा तपाईँको एन्ट्री बिहेभियर है मा त्यहाँ ध्यान दिएर राख्नुपर्ने कुरा त्यो थियो छ। अनि अर्को तपाईँको टपिक एनाउन्समेन्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ मोटिभेसनमा जानु पऱ्यो नि त होइन? जस्तो अब तपाईँले बङकलङको कुरा गर्नुभयो, सङ्सीबुङ साँच्ची हो खानानी ना सङ्सीबुङ चाहिँ चामिन ओइ तयाङ भनेर सोध्नु पऱ्यो नि है होइन? अन्त तपाईँ कन्टेन्टमा जानु भएन बेसी, किनभने चाहिँ हामीले ल्याङ्ग्वेज पढाउँदा जहिले पनि चारवटा स्किलको याद गर्नु पऱ्यो होइन? एनमायङ, चेपमायङ, छापमायङ, त्यहाँदेखि दोपमायङ, चारवटा स्किलमा ध्यान दिनु पऱ्यो तपाईँहरूले।
म नुलुक नेने निसा छेमनाङसाङ भदे हुवा खानानिन आ सान्दिमा ओ आन चेप्दा है नुलुक नि चेप्लिया छ। यतिको चाहिँ राम्रै बोल्नु हुँदो रहेछ हाम्रो सान्दिमा है। अन्त सान्दिमा हो वाङमा सामिन है आठुङ्गा सान्दिमा याङा वाङमा सामिन चाहिँ राम्रै भयो, तर डाइरेक्ट टपिकमा चाहिँ है जानु हुँदैन, अलिकति त्यसलाई ट्विस्ट गरेर एक दुईवटा गर्दा भयो है, ठिकै छ।